स्टार टिभीमा हार्दिक स्वागत छ।
ल धन्यवाद छ, नमस्कार छ तपाईँका दर्शकहरूलाई।
सरको अब नामै प्रेम कैदी छ।
हो
यो नाम गरेको त हिन्दी फिल्म थियो एउटा।
हो हो,
हजुरको नाम चाहिँ प्रेमपछि कैदी टाइटल हो कि कसरी नाम रहन गयो प्रेम कैदी? बुवा आमाले राखिदिनु भयो कि तपाईँले आफै सङ्घर्षको क्रममा, पत्रकारिताको क्रममा त्यो नामाङ्कन गर्नुभयो?
परिवारले दिएको नाम चाहिँ प्रेम भइहाल्यो।
हजुर
अब मैले चाहिँ नि यो पहिले सुरुमा एकचोटि म कविता कथा लेख्थेँ 8-9 क्लासदेखि नै, र मैले चाहिँ सुरुमा दुखी राखेका थिएँ।
हजुर
पछि एकजना अर्को साहित्यकार सुन्दर प्रसाद शाह दुखी हुनुहुँदो रहेछ, त्यसमा त्यो थाहा पाएपछि मैले दुखी चाहिँ हटाइदिएँ।
हजुर। ए, पहिला चाहिँ प्रेम दुखी थियो।
अनि दुखीको ठाउँमा प्रेम दुखी, त्यसपछि मैले भने अब म कैदी राख्छु भनेर राखेँ।
ए
एकजना हाम्रा दाइ थिए, उनले बन्दी राखेका थिए, मैले दुखी राखेँ, के अरे कैदी राखेँ। सुरु सुरुमा मान्छेहरूले साह्रै डिस्टर्ब गरे, साह्रै त्यस्तो कैदी भनेपछि त्यस्तो चाहिँ अपराधी नाम राख्ने भनेर गाली गलोज गरे।
ए बन्दी।
तर एक दिन चाहिँ नि पिपल लजमा एउटा ठुला सल्यानका, यहाँ चाहिँ न्यु रोडमा पिपल लज थियो, त्यहाँ योगी नरहरि बसिराख्नु भएको थियो।
पिपल लज भनेको कुन स्थान नेपालमा? हजुर हजुर
उहाँ भएको ठाउँमा एउटाले आएर के हो नाम भनेर सोधे मलाई।
हजुर।
अनि त्यो काङ्ग्रेसका ठुला नेता थिए, उनले सोधेपछि मैले भने मेरो नाम प्रेम कैदी। यस्तो कैदी पनि नाम राख्ने क्या हो, के अपराध गरेको छ भने। अनि योगीजी हाँस्नुभयो र उहाँले भन्नुभयो, अङ्ग्रेजीको एउटा उखान सुनाउनु भयो। फ्रान्सका दार्शनिक जाँ ज्याक रुसोले एउटा भन्नुभएको रहेछ, man is born free but everywhere in chain. मान्छे जन्मिँदा त स्वतन्त्र जन्मियो, तर संस्कारले अब चालचलन समाजले गर्दाखेरि उसलाई बन्धनमा राख्छ नि, त्यसरी मान्छे कैदी भयो। भगवान् श्रीकृष्ण पनि जेलमा जन्मिनु भयो होइन। हामी पनि एउटा चाहिँ हाम्रो आत्मा जो छ त्यो बन्दी छ शरीरभित्र। यस्तो कैदी भनेको अर्थ धेरै ठुलो हुन्छ, एकदम राम्रो हो भनेर योगीजीले व्याख्या गर्नुभयो। अनि तर पनि मेरो चाहिँ त खालि एउटा चाहिँ त्यो लेखहरू लेख्दा, उपन्यासहरू लेख्दा, कविताहरू लेख्दा, गीतहरू लेख्दाखेरि तिनीहरूमा राख्ने नाम थियो त्यो। मलाई त्यसप्रति साह्रै ठुलो आग्रह पनि थिएन।
तपाईँ कविताहरू प्रशस्तै लेख्नुभयो तपाईँले?
तर हजारौँ कविता छापिएका छन्। एकचोटि त यहाँ काठमाडौँका जति पनि अखबार निस्किन्थे सबैमा मेरै कविता हुन्थे र म कवितामा सवाल जवाफ पनि गर्न सक्थेँ र 17-18 घन्टामा उपन्यासहरू लेखिहाल्थेँ।
ए
तर पछि मैले त्यो बिस्तारै रोकेँ, किन भन्दाखेरि मलाई चाहिँ नि एकजना अमेरिकन राइटरले यति प्रभावित गर्नुभयो, उहाँले चाहिँ नि अर्नेस्ट हेमिङवेले, उहाँले चाहिँ नि जुन कालजयी उपन्यासहरू लेख्नु भएको छ नि त्यस्तै लेख्छु, अब म यो भारेभुरे उपन्यास लेख्दिनँ भनेर 15-16वटा जासुसी उपन्यास लेखेका थिएँ, अरू 5-7वटा सामाजिक उपन्यास लेखेका थिएँ, ती सब जिरा पसलेलाई बेचिदिएँ मैले। कविता सविता ती किताबहरू बिचमा आफ्नो नाममा छपाउन मैले छोडिदिएँ। छद्म नाममा छपाए पनि आफ्नो नाममा कुनै किताब नछपाउने। तर गर्दा गर्दै पनि 2-3वटा उपन्यास त मेरो नाममा छापिगए। खास गरी जासुसी उपन्यास अहिले पनि तपाईँको चाहिँ नि जगदम्बा पुस्तकालयमा ती किताबहरू छन्। त्यसरी मेरा उपन्यासहरू अहिले छापिएका छन्, त्यो पनि अहिले होइन, 26-27 सालतिर कहिले छापिएका उपन्यासहरू छन्। र अलिकति अब लेखकमा अलि पुरानै लेखक परेँ म, र धारावाहिक तपाईँको निबन्धहरू अथवा पत्रकारिताका रिपोर्ताजहरू त मैले हजारौँ लेखेँ र कतिपय यस्ता तपाईँको निबन्धहरू पनि लेखेँ जसले गर्दाखेरि मलाई चाहिँ तपाईँको के थियो भन्दाखेरि 4वटा त राजकाज मुद्दा थिए 46 सालको अन्तिम बेलामा सर्वोच्चमा ममाथि। र तर मैले चाहिँ एउटा कलमकै आधारमा जेल पनि परेँ म पटक पटक, ठुला ठुला राजकाज मुद्दाहरू लागे। र त्यति बेला मात्रै नपरेर प्रजातन्त्र आइसकेपछि पनि झन्डै मेरो ज्यान गएको।
ए कुन समयमा?
जुम्लामा चाहिँ 2047 सालमा एउटा गोलीकाण्ड भयो दसैँमा। त्यो गोलीकाण्डको बारेमा रिपोर्ट चाहिँ सेनाले गोलीकाण्ड गराएको, त्यो लुकाउन खोजेको थियो, तर मैले त्यसलाई चाहिँ बीबीसीदेखि लिएर सारा न्युज पेपरहरूमा एक्सपोज गरिदिएँ।
ए सेनाले फेक इन्काउन्टर गराएको थियो?
र सेनाले भन्नाले सेनाका केही जवानहरूले रक्सी खाएर त्यहाँ चाहिँ बजारमा चाहिँ तपाईँको आइमाई साइमाईलाई जिस्क्याए। त्यसपछि अलिकति झगडा पर्दाखेरि अभद्र व्यवहार गरेपछि त्यसपछि फाइट पऱ्यो, सेनाले आएर गोलीसोली हानेर दुई चारजना मान्छे मारिदियो त्यहाँ।
अभद्रता।
कृष्णप्रसाद भट्टराईको सरकार थियो र त्यसको विरुद्ध म चाहिँ सक्रिय रूपमा लागेपछि जुम्लाको गोलीकाण्डमा मैले चाहिँ ती मारिएका शहीदहरूको पक्षमा जुम्लै गएर मैले चाहिँ तपाईँको काम गरेँ र एउटा जनविद्रोह जस्तो त्यहाँ सिर्जना गरेपछि सेनाले निर्णय गरेछ मलाई मार्ने।
ओ।
तर त्यति बेला लक्किली मलाई चाहिँ मेरा मित्र हुनुहुन्थ्यो मिस्टर हरिबहादुर थापा भन्ने धादिङका, उनले कतैबाट थाहा पाएर मलाई जुम्ला खबर गरे। म अनि छलेर भागेर बाजुरा गएर त्यहाँबाट प्लेनबाट नेपालगञ्ज गएको, तर त्यहाँ पनि समातिहाल्छ नि भन्ठानेका थियौँ। तर केसलाई चाहिँ त्यति बेला अब नेपाली काङ्ग्रेसको महासचिव गिरिजाप्रसाद कोइरालाले टेकओभर गर्नुभएछ, किनभने मारिएका मान्छे चाहिँ कङ्ग्रेसको निकटका थिए र कङ्ग्रेसकै सरकार थियो।
ए।
तर त्यहाँ त निकटका भए पनि तिनीहरू जुम्ली थिए। जुम्लीलाई भनेपछि यहाँका नेपालका मान्छेहरूले त अलि चाहिँ तपाईँको अर्कै देशका जस्तो व्यवहार गर्छन् नि, त्यसैले त्यहाँ जुम्लीहरू दुई तिनजना मारिए, तिनीहरूको पक्षमा म खडा भएर त्यति बेला चाहिँ झन्डै तपाईँको त्यो सरकारले केही गर्न सक्दैन थियो, सेना धेरै बलियो थियो, सेनाले मलाई गोली ठोक्न सक्थ्यो कुनै पनि कर्नरमा। तर गिरिजा बाबुले केस टेकओभर गरेपछि मलाई सेनाले मार्ने त कुरै भएन, म बचिहालेँ।
हजुर।
र त्यस्तो भएको त्यो चाहिँ तपाईँको 52 सालमा, के अरे होइन, त्यो चाहिँ 48 सालको कुरा हो यो। र तपाईँको चाहिँ नि होइन 47 साल दसैँको कुरा हो। त्यसरी चाहिँ त्यो एउटा जुम्लाको केस पनि पर्यो। र यता चाहिँ मलाई तपाईँले सोध्नुभएको कैदी भन्ने, जेलमा म जब जान्थेँ, अरू विद्यार्थी आन्दोलनको दौरानमा जब जान्थेँ म, जस्तो सिक्किम काण्डमा हामीले ठुलो आन्दोलन गरेर 1.5-2 लाख विद्यार्थी लगेर इन्डियन एम्बेसी घेर्यौँ। 6 महिना लामो 32को विद्यार्थी आन्दोलनको नेतृत्व गरेँ मैले। 35-36का यस्ता कैयौँ आन्दोलनहरूमा अग्रभागमा बसेर कहिले विद्यार्थी, कहिले विद्यार्थी नेता भएर, कहिले पत्रकार भएर मैले काम गरेँ। गर्दाखेरि त्यति बेला मलाई गिरफ्तार गरेर जेलमा लाँदाखेरि जेलमा नाम के हो भनेर सोध्थ्यो, प्रेम कैदी भनेपछि कैदी भनेपछि त्यो जेलका बन्दीहरू रिसाइहाल्ने। अब सबै एक सधैँ उही जेल लाँदैन थियो, कहिले कतै कहिले कतै लगेपछि अनि बन्दीहरू त्यहाँभित्रका थुनुवाहरूले मलाई हामीलाई अपमान गरेको, हामीलाई कैदी भन्ठानेको, हामीलाई अपराधी भन्ठानेको भन्थे। होइन, मेरो नामै कैदी हो, हेर्नुहोस् त यहाँ भरपाई यो के अरे पक्राउ पुर्जी हेर्नुहोस् भनेर देखाएपछि अनि हाँस्थे र मलाई माया गर्थे।
ए।
त्यस्तो हुन्थ्यो। कैदी नाउँले गर्दाखेरि जेलमा चाहिँ फाइदा हुन्थ्यो, अन्त चाहिँ साह्रै बेफाइदा भयो। मलाई जहिले जुन जिल्लामा गए पनि प्रशासनले गिरफ्तार गरिहाल्ने। त्यसैले जीवनमा चाहिँ सानोतिनो तपाईँ पटक पटक पटकै भनौँ न, म चाहिँ पटक पटक चाहिँ तपाईँको 35-50औँचोटि जेल परेँ मैले। र जुन जिल्ला गए पनि मलाई प्रशासनले थुनिहाल्थ्यो त्यति बेला पञ्चायतकालमा, र मलाई वाच गर्थे, मलाई थ्रेट गर्थे। र जुनसुकै जिल्लामा कहीँ पनि तपाईँको जागिर खाने स्थिति हुँदैन थियो। पछि मैले त्यसो भएको हुनाले के गरेँ त आफूलाई बच्नलाई पत्रकारितातिर चाहिँ, किन आफ्नो आक्रोश पनि पोख्न पाइन्थ्यो, लेख्न पनि पाइन्थ्यो, मेरो भाषा पनि राम्रो थियो, म साहित्यकार त सधैँ थिएँ। त्यसो भएको हुनाले मलाई चाहिँ पत्रकारिता गर्न सहज भयो। अनि गर्दा गर्दा म त पत्रकार भइहालेछु एक दिन।
हजुर।
मैले अखबारहरू नै तपाईँ चलाउन थालेँ। तर अखबारहरूमा मैले 2000 सक्रिय रूपमा तपाईँको चाहिँ एउटा रिपोर्टरको हैसियतले 26 सालदेखि पत्रकारितामा प्रवेश गरेको हुँ मैले। र तपाईँको चाहिँ नि पत्रिकाले नै छाप्थे मेरा कथाहरू, पहिले पहिले कविताहरू होइन।
गोरखापत्रहरूमा।
गोर्खापत्रहरूमा छाप्न त बडा गाह्रो पर्थ्यो। त्यहाँ त चाहिँ तपाईँको चाहिँ नि हामीहरूका छाप्नलाई त धेरै ठुलो जनमत सङ्ग्रहपछि मात्रै मेरा कथाहरू कविताहरू छापिएका हुन्। तर अरू पत्रिकामा चाहिँ तपाईँको के थियो भने अरू साप्ताहिक पत्रिकाहरू हुन्थे त्यति बेला, उनीहरू चाहिँ अब कलरफुल पनि हुन्थे, वामपन्थी पनि हुन्थे, दक्षिणपन्थी हुन्थे, तिनीहरूले चाहिँ पञ्चायत विरोधी हुन्थे, तिनीहरूले मेरा लेख रचनाहरू छाप्थे, मेरा कविताहरू छाप्थे र तिनीहरूको बडा राम्रो रेस्पोन्स आउँथ्यो। त्यो साप्ताहिक पत्रिका जुनमा छपाए पनि त्यति बेला कस्तो थियो भने मान्छेहरू खुब पत्रिका पढ्थे। नेपाली पत्रिका चाहिँ 46 साल 47 सालसम्म पनि नेपाली पत्रिका मान्छे पढ्थे। त्यसपछि नेपाली पत्रिकामा जुन यो ठुला घरानाहरू प्रवेश गरे नि होइन, यो ठुला ब्रडसिट न्युज पेपर आए, व्यापारीहरू आए, अनि त्यसपछि चाहिँ तपाईँको अब अलिकति स्वतन्त्र वातावरण पनि भयो, मान्छेले पत्रिकै पढ्नुपर्छ भन्ने जरुरी पनि भएन, टेलिभिजन हेर्न थाले। अहिले त तपाईँहरूको अनलाइनको छ, सबै अनलाइनमा छन्, कसले अखबार पढ्छ, कसले त्यो ठुला टेलिभिजन हेर्छ, समय नै हुँदैन मान्छेलाई। अनलाइनमा जति बेला चाहिँ मोबाइलमा ठ्याक्क थिच्यो, जे न्युज हेऱ्यो हेर्न पाइन्छ।
त्यसैले अहिले चाहिँ अनलाइनको जमाना छ र अहिले अनलाइनहरूबाट चाहिँ तपाईँको के छ भन्दाखेरि अब आफ्नो कुरा भन्यो, एकैचोटि युरोप, अमेरिका, अस्ट्रेलिया, अहिले तपाईँसँग म कुरा गरिरहेको छु, अब तपाईँले त्यहाँ चाहिँ नि युट्युबमा राख्न पाएको हुँदैन, तपाईँको चाहिँ अस्ट्रेलियाबाट फोन आउँछ, जापानबाट आउँछ, तपाईँको बेलायतबाट आउँछ, तपाईँको बेल्जियमबाट आउँछ, अमेरिकाबाट आउँछ, सारातिरका साथीहरूले हेरिसकेका हुन्छन्। एउटा अचम्मको एउटा अन्तर्राष्ट्रियकरण भयो अहिले मिडिया। त्यसैले अरू लोकल भनौँ प्रिन्ट मिडियाको त कुनै भ्यालु नै रहेन। अनि ठुला टिभीहरू कतिपय ठाउँमा चाहिँ उनीहरू इन्टरनेसनली जान सक्दैनन्। त्योभन्दा त तपाईँको चाहिँ अनलाइन त चाहिँ तपाईँको संसार गइहाल्छ।
यतिका वर्ष लोकतन्त्रको निम्ति सङ्घर्ष गर्नुभएको छ, कलम चलाउनु भएको छ, जेल नेल भोग्नु भएको छ, फेरि अहिले तपाईँका आवाजहरू यो लोकतन्त्र विरोधी नै किन आउँछ?
हो होइन, त्यस्तो मैले कुनै लोकतन्त्रको विरोध गरौँ भनेर विरोध गरेको होइन।
पात्रको मात्रै
तथाकथित चाहिँ नि जुन लोकतन्त्रका ठेकेदारहरू छन् नि, तिनीहरूले लोकतन्त्रको नाममा यति बदमासी गरे, तपाईँको कोही पनि एकजना मान्छे रहेन। हिजो किशनजीहरू, गणेशमानजीहरू, तपाईँको चाहिँ नि अरू अथवा त्यति बेलाका कतिपय नेताहरू त चाहिँ तपाईँको आफूलाई बचाएर काम गर्थे। अहिले त यिनीहरू त पञ्चभन्दा पनि धेरै तल गइसके, राणाभन्दासँग त तुलनै हुँदैन। यिनीहरू त कस्ता भन्दाखेरि तपाईँको हामीले चाहिँ यो एउटा चाहिँ नि कस्तो भन्दाखेरि हिजो पञ्चहरू जो थिए नि तिनीहरू भोटे कुकुर जस्ता थिए, मालिकप्रति लोयल, अरूलाई भुक्ने त्यस्ता थिए नि। यो कुकुर हटाएर यहाँनिर चाहिँ तपाईँको यदि चाहिँ हुँडार ल्याएर अथवा बुवासो ल्याएर बान्यो भने राम्रो गर्ला भने जस्तो भयो क्या अहिले त। तपाईँको यिनीहरूले त के गरे भन्दाखेरि केही पनि नछोड्ने र कुनै लाज शरम पनि छैन, कुनै मर्यादा छैन, कुनै नियम छैन, कुनै कानुन छैन।
बोल्दै गर्दाखेरि तपाईँको बोलीले केही परिवर्तन हुने आशा राख्नु भएको छ कि अब म बोलेर मन हल्का पार्नुहुन्छ त्यति मात्रै तपाईँको?
होइन होइन, बोलेर बोलेर मैले धेरै राम्रा कामहरू पनि भए। जस्तो प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि मैले चाहिँ तपाईँको यो चाहिँ नि कञ्चनपुरमा मारिएका गोविन्द गौतमको केस उठाएँ। यहाँ काठमाडौँमा मिनराज गुरुङको नेतृत्वमा हामीले राष्ट्रवादी राजनीति जनजागरण अभियान भन्ने संस्था थियो, त्यसले चाहिँ तपाईँको चाहिँ नि यहाँ बडो ठुलो चाहिँ नि ठाउँ ठाउँमा तपाईँ कर्नर भेलाहरू गर्यो। हामीले कमसेकम चाहिँ तपाईँको 20-22वटा त्यस्ता सभाहरू गरिसकेपछि प्रचण्डले चाहिँ आफ्नो गृहमन्त्रीलाई कञ्चनपुर पठाउनु भयो, 10 लाख रुपियाँ दिनुभयो। त्यति मात्रै होइन, विराटनगरका चाहिँ तपाईँको एकजना चाहिँ त्यहाँ चाहिँ नि एकजना शाहजी थिए, उनको चाहिँ तपाईँको गोविन्द शाह होइन, उनको नाम हो चाहिँ तपाईँको के अरे कस्तो नाम बिर्सेँ मैले अहिले।
हजुर, गोविन्द शाह।
उनको चाहिँ तपाईँको हेर्नुहोस् उसको चाहिँ नि बिएसएफको सहीले मारेको थियो उनलाई। उनको परिवार 6 वर्षदेखि चाहिँ सडकमा थियो, उनलाई 6 लाख रुपियाँ सरकारले दियो। हामीले त्यो केस पनि उठायौँ। र यसरी चाहिँ तपाईँको कतिपय बेला एकदम एक्सन हुन्छ, कतिपय बेला अरू केही नभए पनि जनतालाई सुसूचित गर्न त पाइयो नि। म पेसाले पत्रकार, म बुद्धिजीवी भएको नाताले जानेको कुरा जनतालाई भन्नु पऱ्यो नि। एक्सन भन्ने कुरो कस्तो हुन्छ भने तपाईँको अब इमिडिएट पनि हुन्छ, नभए पनि कमसेकम एक्सन नगर्ने मान्छेलाई एक्सपोज गर्न त पाइयो नि, तिनीहरूलाई नङ्ग्याउनु त पाइयो नि। हिजो हेर्नुहोस् त तपाईँको चाहिँ नि विरोध गर्दा साथ प्रतिगामी दरबारीय तत्त्व, कहाँको यो चाहिँ नि यो निरङ्कुशतावादी भन्थे नि। अहिले तपाईँले देख्नु भएको छ त्यो भन्ने हिम्मत चाहिँ यिनीहरूको हो, त्यो मै जस्ता मान्छेहरूले हो। हामीले निरन्तर जनताको पक्षमा आवाज उठायौँ र जनतालाई कन्भिन्स गऱ्यौँ। जनमत हाम्रो पक्षमा देखा पर्यो, बुद्धिजीवी हाम्रो पक्षमा देखा परे, अनलाइनहरूको एउटा बाढी जस्तो आयो। उनी अनलाइनका जति पनि विद्वान पत्रकारहरू छन् उनीहरूले हामीले अवसर दिए, हाम्रो कुरा अगाडि बढाए। अहिले चाहिँ तपाईँको हेर्नुहोस् त, हिन्दू राष्ट्रको कुरा गर्दा साथ राजतन्त्र ल्याउने प्रतिगामी भन्थे नि। अहिले म अमेरिका गएर विश्वका 60 देशका हिन्दूहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा मैले भाग लिएँ र मैले त्यहाँ नेपाल किन हिन्दू राष्ट्र चाहिन्छ, नेपाल के हो, चीन के हो, इन्डिया के हो, जापान के हो, यी हिन्दूहरू कहाँ छन् संसारमा, हिन्दूहरूको वास्तविक स्थिति के छ र नेपालका हिन्दूहरूको सुरक्षा कसरी गर्ने भन्ने विषयमा मैले त्यहाँ आफ्नो कार्यपत्र पेस गरेँ। हल्ला मचियो सारा। हेर्नुहोस् त, एउटा देशका त उपराष्ट्रपति नै आएर मलाई चाहिँ अँगालो हाल्नुभयो र चाहिँ तपाईँको त्यहाँ ठुला ठुला सिनेटरहरू, तपाईँको चाहिँ ठुला ठुला लिडरहरू, कतिपय कन्ट्रीका मिनिस्टरहरूले मलाई आएर अँगालो हाले हेर्नुहोस्, र मलाई समर्थन गर्छौँ भने, र उनीहरू आर्थिक रूपमा पनि सहयोग गर्न मान्छेहरू त्यहाँ तयार थिए। तर मैले भने कि पहिले नेपालीहरू उठ्नुपर्छ, नत्र अरूको पैसा ल्याएर गर्ने हो भने त यो एमाले काङ्ग्रेस र माओवादीले गरे जस्तो, मधेसीले गरे जस्तो दिल्लीमा गएर पैसा होइन आशीर्वाद सबै ल्याएर होहल्ला गरेर यहाँबाट राजालाई हटाएर अहिले यहाँ आइसकेपछि यिनीहरू लुट्ने बाहेक काम नगर्ने, राष्ट्रप्रति जिम्मेदार नहुने, यस्तै हुन्छ। त्यसैले गर्दा मैले भने कि नेपाली जनता उठ्नुपर्छ, नेपाली जनताले मलाई फाइनेन्स गर्नुपर्छ पहिले, हिन्दू राष्ट्रको लागि अथवा अन्य कुनै परिवर्तनका लागि, अन्य कुनै नेपाली जनतामाथि आज चाहिँ तपाईँको लगभग 753 जना चाहिँ यहाँ तपाईँ के छन्, यहाँ तलबी प्रतिनिधिहरू छन्। त्यसमा केहीलाई त राष्ट्र ब्याङ्कले अहिले हटायो, के अरे सर्वोच्च अदालतले हटायो, नत्र होइन भने हेर्नुहोस् त यिनीहरूलाई पाल्दा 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 देशको चाहिँ तपाईँको सारा ढुकुटी स्वाहा। देश एकातिर चाहिँ तपाईँको 13-14 खर्ब चाहिँ व्यापार घाटामा गइराखेको छ, कुनै आम्दानीको स्रोत छैन। राष्ट्र ब्याङ्कको गभर्नरले भन्नुहुन्छ 4 महिना विदेशी मुद्रा चाहिँ शून्य हुन्छ हाम्रो देश भनेर। देश डाँडोल भइसकेको छ। काङ्ग्रेसले 400वटा उद्योग धन्दा बन्द गरिसकेका छ र यहाँ चाहिँ तपाईँको हाहाकारको स्थिति छ। पचासौँ लाख नेपाली युवाहरू चाहिँ विदेशमा तपाईँको चाहिँ नि हन्डर खान बाध्य छन्। यस्तो अवस्थामा देश चाहिँ पुरै कङ्गाल, देश चाहिँ पुरै ध्वस्त, देश चाहिँ पुरै धराशायी गर्ने काम चाहिँ यिनीहरूले गरे। त्यो कुरा भन्यो भने प्रतिगामी भन्ने भए राजाको मान्छे भन्ने, तँ त राजावादी भन्ने क्या होइन? या त होइन भने यिनीहरूले गरे अपराधलाई समर्थन गरेर भागशान्ति जय नेपालमा जानु पर्यो।
भागशान्ति जय नेपाल।
यिनीहरूको जस्तो चाहिँ जय नेपाल गरेन, यिनीहरूको पछाडि लागेन भने राजावादी, प्रतिगमनकारी, यो चाहिँ जुन यो चाहिँ व्यवस्था विरोधी, गणतन्त्र विरोधी भन्ने। कोही पनि गणतन्त्रवादी थिएन। जति बेला म गणतन्त्रको कुरा गर्थेँ, जनमत सङ्ग्रहमा म एक्लै गणतन्त्रको पक्षमा थिएँ। म 2048 सालमा सांसदमा कालीकोटबाट चुनाव लड्न जाँदाखेरि दरबारले पैसा र सेना लगाएर मलाई हरायो। किन? मैले गणतन्त्रको कुरा गरेँ भनेर। यिनीहरू सबै 47 सालको संविधान कसले बनाएको? काङ्ग्रेस, माओवादी र एमाले बनायो होइन? माओवादीको निर्मल लामा, काङ्ग्रेसको चाहिँ नि त्यो चाहिँ नि गिरिजाहरू, यिनीहरू नै होइनन्? एमालेको यही केपी ओलीहरू होइनन्? यही माधव नेपाल झलनाथहरू होइनन् संवैधानिक राजतन्त्र बनाउने हो? हेर्नुहोस् त, यिनीहरू राजतन्त्रवादी थिए, म थिएँ गणतन्त्रवादी। तर आज चाहिँ मैले सत्य कुरा गर्दाखेरि म चाहिँ राजाको मान्छे हुने, म चाहिँ प्रतिगमनकारी हुने, ज्ञानेन्द्र शाहले पैसा दिएको हुने हो। त्यसैले गर्दाखेरि यी सम्पूर्ण कुराहरू के हुन् भने यी सब यी अपराधी, चोर, डाकु, हरामी, राष्ट्रघाती, यी चाहिँ यी को को हुन् यिनीहरू भन्दाखेरि माफिया डनहरूका कमाराहरू, यिनीहरू विदेशीहरूका कमाराहरू, तपाईँको चाहिँ सिन्डिकेटका कमाराहरू, ठुला ठुला ठेकेदार कहाँ गएर मार्सी चामलको भात खाने दलालहरू र घरबटीलाई ठेक्का दिने दलालहरू, यिनीहरू चाहिँ क्रान्तिकारी हुने अनि म चाहिँ प्रतिगमनकारी हुने, म जनताको पक्षमा जेल नेल जाने मान्छे चाहिँ त्यो प्रचण्ड कहिले जेल गएको छ? बाबुराम भट्टराई जेल गएको छ? म 50चोटि गएको छु देशमा परिवर्तनको लागि, राजनीतिक मुद्दामा म गएको छु। हो, यिनीहरूले फुर्ती गर्ने मसँग हो। त्यसैले गर्दाखेरि मैले चाहिँ तपाईँलाई प्रश्न के गरौँ भने यो राष्ट्रप्रति यी नेताहरू, यी दलहरू इमान्दार छैनन्, यिनीहरूले बेइमानी गरे। एउटा मात्र केस कहाँ छ? अहिले हेर्नुहोस् त, अनलाइनहरूले कति चाहिँ तपाईँको 32-33वटा राष्ट्रिय स्तरका मुद्दाहरू उठाएका छन्। सुरक्षाको सवालमा जिरो छ केपी ओली। तपाईँको हेर्नुहोस् त, अहिले चाहिँ त्यो एउटा चाहिँ उसको घटना भनौँ रौतहटको
म आफै रौतहट पुगेर
राजपुर फरदवाको घटना भन्नुहोस् न, त्यो कसले उठाएको? त्यो पुष्पहरि सापकोटा भन्ने वकिलले उठायो, पौडेल भन्ने वकिलले उठाएको हो। त्यसलाई चाहिँ उठाउन लगाउने को हो? त्यो चाहिँ तपाईँको के अरे त्यो चाहिँ नि के शाह भन्ने एउटा चाहिँ तपाईँको त्यो युवा नेता त्यो शैलेन्द्र शाह, उसले उठाएको हो।
शैलेन्द्र शाह,
आज शैलेन्द्र शाहले किन एमाले छोड्यो? त्यति बेला एमाले छोड्नुको कारण के हो भने एमाले शैलेन्द्रलाई साथ दिएन,
माधव नेपालले दिएन।
हो, माधव नेपालले दिएन। हो, त्यसो भएपछि शैलेन्द्र शाहले त्यो पार्टी छोड्नु पर्यो यो केसका लागि। तपाईँको यो यसरी जिउँदै मान्छेलाई तपाईँको चाहिँ नि 1300-1400 डिग्री फरेनहाइटको आगोमा झोसेर पोलेर मार्दाखेरि तपाईँको त्यो देख्न सकेन त्यो शैलेन्द्र शाहले। हो, त्यो शैलेन्द्र शाहलाई, त्यो पुष्पहरि पौडेललाई, तिनीहरूलाई फुलका माला लगाउनुपर्छ। हेर्नुहोस्, तिनीहरूको केसमा बरु तपाईँको त्यो सुशीला कार्की र भरतबहादुर कार्की चाहिँ त्यो सर्वोच्चका न्यायाधीशहरूले बरु चाहिँ त्यसमा न्याय दिएका छन् र यिनीहरू सरकारले न्याय दिएको छैन। अहिले केपी ओलीका दलालहरू, केपी ओलीका हरुवा चरुवाहरू, केपी ओलीको ठेक्का लिएर हिँड्ने दलाल ती चाहिँ खन्चुवाहरू, उनीहरूले के भन्ने भने ओहो केपी ओलीले त न्याय दियो जनतालाई, त्यहाँ चाहिँ नि तपाईँको यसरी मारिएका जनतालाई न्याय केपी ओलीले दियो भनेर होहल्ला गरेर हिँड्ने कस्तो ठगहरू। एउटा चाहिँ केपी ओलीले एउटा केस त्यस्तो गरेको देखाउँ त, एउटा त्यस्तो कुनै केस जनताको केसको पक्षमा उसले काम गरेको हेरौँ न, एउटा पनि केस छैन कुनै।
हजुरको शालीन पृष्ठभूमिको त म बारेमा केही प्रश्न उठाउन सक्दिनँ, किनभने त्यो सत्य कुरा हो।
भन। हो हो
तर यो नेपालका लागि नेपाली अभियानका जो सञ्चालकहरू हुनुहुन्छ, बालकृष्ण नेउपानेजी, सुरेन्द्र भण्डारीहरू, उहाँहरूमाथि चाहिँ थुप्रै खालको आरोपहरू लाग्ने गर्छ, देशी विदेशी चाहिँ शक्तिको चाहिँ एजेन्ट हुन् भनेर भन्छन्।
हो
ज्ञानेन्द्र शाहीले धेरै आन्दोलन गरे बिचमा, तपाईँ ज्ञानेन्द्र शाहीको समर्थनमा पनि धेरै देखिनुभयो। ज्ञानेन्द्र शाहीको भूमिका भ्रष्टाचार विरोधी अभियानको पनि म विरोध गर्दिनँ, तर त्यो अभियानभित्र लुकेको केही रहस्य छ जुन तपाईँले बिचमा कुनै यसो देख्नु भएको छ, शङ्काको घेराभित्र छ केही?
होइन, अब यस्तो छ, होइन, ज्ञानेन्द्र शाहीको बारेमा यो रको एजेन्ट हो भनेर एकजना एके बस्याल के भन्ने उनकै साथीले अनलाइनमा बोलेको कुरा मैले देखेको थिएँ। र ऊ चाहिँ नि तपाईँको चाहिँ दिल्लीमा जब ऊ चाहिँ नि यो चार्टर एकाउन्टेन्ट सिए पढ्न गएको थियो, उसले सकेन र रतिर घुस्यो उसका तिन चारजना साथीहरू भनेर एउटा आरोप त्यहाँ मैले देखेका थिएँ। र दोस्रो चाहिँ नि अब डाक्टर सुरेन्द्र भण्डारी चाहिँ तपाईँको चाहिँ उसको यो के अरे सिके राउतको वकिल भएको नाताले उहाँलाई चाहिँ नि अब अमेरिका पढेको नाताले यो चाहिँ सिआइएको मान्छे हो भन्ने पनि हल्ला मैले सुनेँ। र त्यसपछि गएर चाहिँ तपाईँको बालकृष्ण नेउपाने त हिजो तपाईँको उसको चाहिँ नि केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो कमल थापाको। र बालकृष्ण नेउपाने चाहिँ तपाईँको पहिले त साह्रै राम्रो काम गर्नुभयो उहाँले, तपाईँलाई थाहा छ टनकपुरको केसमा गिरिजाप्रसादलाई हराउनेमा बालकृष्णको एउटा अग्रणी भूमिका छ। र यो बालकृष्णहरू यिनीहरूले जुन नेपालको लागि नेपाली भन्ने आन्दोलन सुरु गरेका छन्, त्यो आन्दोलनसँग खासै मेरो केही सरोकार छैन, म त्यसमा संलग्न छैन। मलाई अस्ति कलङ्कीमा पनि बोलाएका थिए भाषण गर्न भनेर आउनु पर्यो भनेर, मैले भने अतिथिको रूपमा प्रोटोकल मिलाएर बोलाउँछु भने म आउँछु, नत्र म आउन्न। मैले उनीहरूको आन्दोलनलाई के भनेको छु भने यी जति पनि गुप्तचर सिआइडी हुन्, चाहे बदमास हुन्, चाहे कसैका दलाल हुन्, तर सबै दलाल त चाहिँ लुट्नमा लागेका छन् नि, यिनीहरू लुट्नमा त छैनन्। अहिले जनताको पक्षमा आएर उभिरहेका छन् भने त्यस कुराले मैले गर्दाखेरि उनीहरूलाई तिमीहरूको आन्दोलनमा मैले केही योगदान दिएर हुन्छ भने म तयार छु भने। र चितवनमा गएर ज्ञानेन्द्र शाहीलाई जुन तरिकाले उसको ज्यान लिने कोसिस गरियो, उसलाई जुन छडले भालाले घोज्नेदेखि लिएर तपाईँको उसको चाहिँ पोस्टरहरू च्यात्ने, अब हामीले जुन प्रकारको प्रजातन्त्र आएको कल्पना गरेका थियौँ र यो संविधानले जे दाबी गरेका छ सबैले बोल्न भन्न पाउनुपर्छ नि, ज्ञानेन्द्र शाहीले पनि पाउनुपर्छ। त्यो ज्ञानेन्द्र शाहीमाथि व्यक्तिगत फिजिकल जुन हमला भयो, व्यक्तिगत हमला भयो, उसको सशरीर उसलाई मार्ने किसिमको कामहरू भयो, त्यसको विरुद्ध म एकचोटि तपाईँको चाहिँ नि उनीहरूका खास गरी उनीहरूको चाहिँ नि यहाँ काठमाडौँका नेताहरूले मलाई अनुरोध गरे, यसरी यो फासिस्ट हमला भएकोमा तपाईँले नबोलिदिने, ल त्यसो भए म आउँछु र बोल्छु भनेर म त्यहाँ चाहिँ तपाईँको माइतीघर मण्डलामा गएर एउटा सभामा मैले ज्ञानेन्द्र शाहीमाथि भएको हमलाको मैले विरोध गरेको हुँ। तर मैले त्यो म चाहिँ त्यहाँ चाहिँ गएको वास्तवमा होइन, नेपालको लागि नेपालीको उसमा चाहिँ मेरो खास अहिलेसम्म उनीहरूसँग डायलग पनि केही भएको छैन, उनीहरू के हुन् भन्ने कुरो त्यसको विरोधमा म गएँ।
तर जुन ज्ञानेन्द्र शाहीमाथि हमला भयो त्यसको विरोध।
र फेरि नेपालको लागि नेपालीमा एउटा कुनै एलायन्स लिएर रामकृष्ण यो चाहिँ थापा जज साहब चाहिँ लाग्नु भएको छ, पूर्व जज साहब जर्नेल, उहाँहरूको ग्रुपले चाहिँ मलाई धेरैचोटि आग्रह गरेर त्यहाँ उहाँहरूको पनि त्यहीँसँगै काम गर्नुहुँदो रहेछ, एक दुईचोटि उहाँहरूले बोलाउनु भयो, म त्यहाँ गएँ। तर यथार्थ के हो भन्दाखेरि म उहाँहरूसँग मेरो चाहिँ नेपालका लागि नेपालीहरूले उनीहरूले आन्दोलन गर्ने, कुनै पनि नेपालीले आन्दोलन गर्छन् भने नगर भन्न सकिँदैन र उनीहरूले राम्रो काम गर्छन् भने हामी निकट हुँदै जान्छौँ। उनीहरू कसैबाट लाए हराएका र अर्कै शक्तिका लागि लागेका छन् भने एक न एक मुकाममा गएर त एक्सपोज भइहाल्छन्। त्यसो हुनाले हाम्रो र उनीहरूको बाटो आफै आफसे आफ त्यो फरक भइहाल्छ। अहिले उनीहरूमाथि मेरो त्यस्तो कुनै मेसिनरी पनि छैन मेरो पछाडि कि को कहाँबाट आइरहेछ, को कसबाट परिचालित छ भनेर छुट्याउने काम मैले गर्दिनँ। मैले सबै नेपालीलाई, इभन चाहिँ तपाईँको अहिलेका राजनीतिक दलहरू जो भ्रष्टाचारमा छन्, भोलि मैले चाहिँ तपाईँको हेर्नुहोस् त, नेपाली काङ्ग्रेसभित्र लगभग 800-900 जना चाहिँ महासमितिका सदस्यहरूले हिन्दू राष्ट्रको माग गरे। त्यो कुरालाई हामीले हाइलाइट गर्ने कि नगर्ने? म हिन्दू राष्ट्रको पक्षधर एउटा अभियन्ता भएको नाताले मलाई त अति खुसी लाग्यो। नेपाली काङ्ग्रेस एउटा चाहिँ 400वटा उद्योग धन्दा खाने, तपाईँको अपर कर्णाली बुझाउने, पहिले गण्डकी बुझाएको, कोशी बुझाएको एउटा दलाल पार्टी हो मैले भनिराखे पनि त्यो पार्टीभित्र पनि राष्ट्रको एउटा आवश्यकता हो हिन्दू राष्ट्र भनेर एउटा ठुलो तपाईँ देशको सबभन्दा ठुलो पार्टी, पुरानो पार्टी, त्यस पार्टीको बहुमत महासमितिका सदस्यहरूले त्यस्तो राम्रो कुरा ल्याएर आउँछन् भने हामी त त्यसलाई त ठिक गरे भनेर भन्न सक्छु म।